यहाँहरू सबैलाई नमस्कार छ। आज म द्रोण नवमी कहिले परेको छ, द्रोण नवमीको विशेषता के हो र हामीले के के गर्नुपर्छ यस दिन भनेर जानकारी लिएर आइसकेको छु। धेरै नयाँ नयाँ जानकारीहरू यहाँहरूलाई गराइरहेको छु। महानुभावहरू, 2081 सालको शुक्ल पक्ष, माघ शुक्ल पक्षको नवमी तिथि अर्थात् द्रोण नवमी 6 तारिकका दिन, फेब्रुअरी 6 तारिकका दिनमा परेको छ। 24 गते, माघ 24 गते नवमी तिथि परेको छ। 44 घडी 59 पलाले युक्त भएको यो तिथिलाई द्रोण नवमी भनिन्छ। द्रोणाचार्यसँग सम्बन्धित नवमी हो द्रोण नवमी। यो द्रोणाचार्यको विशेष चर्चा गरेर शुभकामना आदान प्रदान गरिने र खीर खाएर मनाइने पर्वको यो दिन पनि हो। र महानुभावहरू, यो द्रोणाचार्य जन्मदा आमाका गर्भबाट नभएर भाँडोबाट प्रकट हुनुभएको, विशेष प्रकारको भाँडोबाट प्रकट हुनुभएको हुनाले यस दिन भाँडाकुँडा किन्नाले घरमा सुख शान्ति समृद्धि र वैभव प्राप्त हुने कुराहरू वर्णन गरिएको छ। साथसाथै द्रोण नवमी कस्तो प्रकारको नवमी हो भन्नुहुन्छ भने द्रोणाचार्य भनेर पनि चिनिने नवमी हिन्दू महाकाव्य अन्तर्गत महाभारतका प्रमुख पात्र एक विशिष्ट हुनुहुन्छ। उहाँले कौरव र पाण्डवहरूको कुल गुरुका रूपमा, द्रोणाचार्यका रूपमा उहाँ सेवा गर्दै आउनुभयो। सल्लाहकारहरूमध्ये, कौरवहरूको सल्लाहकारहरूमध्ये युद्धको प्रमुख पनि हुनुभयो र असुरहरूका गुरु शुक्राचार्यका साथै महाबलीका मित्र पनि उहाँ द्रोणाचार्य हुनुहुन्छ। माताको गर्भमा उत्पत्ति नभई द्रोणको उत्पत्ति गर्भ बाहिर भाँडामा भएका कारण उहाँलाई द्रोण भनिएको हो। संस्कृतमा द्रोणको अर्थ भाँडो पनि भन्ने अर्थ लाग्दछ। कौरव र पाण्डवहरू दुवैका गुरु द्रोणको नाममा यस नवमीको नामाकरण गरिएको छ। कौरवका पनि गुरु, पाण्डवहरूका पनि गुरु र गुरु बृहस्पतिका पुनर्जन्म मानिने द्रोण युद्धकला, हतियार शास्त्र र सरस्वतीका कृपा पात्र हुनुहुन्थ्यो र महाभारतमा विशेष भूमिका खेल्नुभएको द्रोणाचार्यका नामबाट चिनिएको यो द्रोण नवमी यो पालि 24 गते परेको छ माघको। यस दिन खीर खाने र नयाँ भाँडाहरू किन्नाले घरमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। यस दिन मांस मदिराजन्य पदार्थहरू हामीले भोजन गर्नु हुँदैन र यस दिन विशेष गरेर धार्मिक क्रियाकलापहरू, द्रोणाचार्य विशेष गरेर अश्वत्थामाका बुवा पनि हुनुहुन्छ र द्रोण नवमीका अवसरमा शुभकामना साटासाट गर्ने, विभिन्न धार्मिक पूजाहरू र भाँडाहरूको त्यस किसिमको किनेर घरमा भित्र्याउने चलन पनि यो दिन विशेष छ। महानुभावहरू, यहाँनिर द्रोणाचार्य उहाँ सल्लाहकार पनि हुनुभयो र त्यसरी काम गर्दै आउनुभयो। र द्रोण नवमी भन्नाले हामीले विशेष गरेर द्रोणाचार्यको पूजा सेवा गरेर गर्न सकिन्छ। विद्याका प्रमुख मालिक पनि हुनुहुन्छ। यसरी द्रोण नवमीको महिमाको छोटकरी जानकारी यहाँहरूलाई मैले गराएँ। अब फेरि अर्को विषय लिएर उपस्थित हुने नै छु। नमस्कार, जय शम्भु।